हो दर्शकवृन्द, अब रामकी बहिनी पूजाले यो सबै थाहा पाइसके पछाडि पूजा रामको खुट्टा समाएर माफी माग्न आउने छिन्। दर्शकवृन्द, के त्यो समयमा रामले आफ्नी बहिनी पूजालाई माफ गर्देलान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, अब फेरि मालतीले रामलाई फसाउनको लागि कस्तो प्लान तयार पार्लिन् त, अब मालतीको के हालत होला त, यो पनि थाहा पाउनुहुनेछ। दर्शकवृन्द, रामको जित हुँदै गर्दाखेरि तपाईहरू पनि खुसी हुनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम भनेर लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ होला कि आज सत्यको जित भएको छ। समीरको हत्यारा पनि आज पत्ता लागेको छ। हो दर्शकवृन्द, त्यसरी समीरको हत्यारा पत्ता लगाउनुमा सबैजनाको एकदमै ठुलो भूमिका देखिएको छ, जुन कुराले तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुनेछ त्यसको चर्चा गर्नेछु। दर्शकवृन्द, राम जसरी बहादुरी छन् त्यसैगरी रामका दुई श्रीमतीहरू पनि एकदमै बहादुरी छन्। हो दर्शकवृन्द, उनीहरूले रामकी बहिनी पूजालाई अपहरण गरेर गोठमा थुनेर राखेका हुन्छन्। दर्शकवृन्द, त्यस पछाडि उनीहरूले पूजा बहिनीसँग माफी माग्दै विभिन्न कुराले सम्झाएर पूजालाई त्यहाँबाट खोलिदिन्छन्। हो दर्शकवृन्द, त्यस पछाडि पूजा त्यहाँबाट केही नबोली आफ्नो दाइ रामलाई भेट्नको लागि जेल नै पुगेकी छिन्। हो दर्शकवृन्द, रामले पनि आफ्नी बहिनी पूजालाई त्यहाँ देख्दै गर्दाखेरि एकदमै खुसी भएका छन्। अनि आफ्नी बहिनी पूजाले जसरी भए पनि रामलाई माया गर्नै पर्ने, पूजाले आफ्नो दाइ रामले आफ्नो श्रीमान समीरलाई हत्या नगरेको वास्तविक कुरा मनन गरेर आफ्नी बहिनी आफूलाई भेट्न आउँदै गर्दाखेरि राम एकदमै खुसी भएर विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, पूजा कहाँ त्यस्तै हुन् र? हो दर्शकवृन्द, पूजाले त रामलाई त्यहाँ उल्टै गाली गर्नको लागि गएकी हुन्। बिचरा रामलाई के नै थाहा थियो र? दर्शकवृन्द, आफ्नी बहिनीको मुखारबिन्दुबाट भए नभएको कुरा सुन्दै गर्दाखेरि राम एकदमै भावुक भएका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, पूजाले त रामकी दुई श्रीमतीहरूले आफूलाई गरेको त्यस्तो व्यवहार पनि सुनाइदिएका छन्। अनि आफ्नो प्राणभन्दा पनि प्यारो दाईलाई अनेकौं कुराले नभएका विभिन्न कुराहरू भनेर आफ्नी दुई श्रीमतीहरूलाई सम्झाइदिन धम्की दिँदै पूजाले रामलाई भनेकी छिन्। हो दर्शकवृन्द, यदि भाउजूहरूले पनि त्यस्तै अत्याचार गर्दै गयो भने उनीहरूलाई पनि जेलको बास गराइदिने धम्की पनि पूजाले रामलाई दिएकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम एकदमै छक्क परेका छन् अनि भित्रभित्रै दबिएर रोइरहेका छन्। हो दर्शकवृन्द, रामको पीडा आज कति ठुलो रहेको छ। दर्शकवृन्द, अर्कोतिर भने रमेशको भूमिका एकदमै राम्रो देखिएको छ। हो दर्शकवृन्द, रमेशले ती सबै सत्यता थाहा पाउनको लागि प्रिया भन्ने केटीलाई हतियार बनाएका छन्। हो दर्शकवृन्द, रमेशले प्रिया भन्ने केटीलाई प्रेम प्रस्ताव राखेर आफ्ना मनका सबै भावनाहरू सुनाएका छन्। दर्शकवृन्द, प्रियाले पनि आफू कुलतमा लागेर फसिसकेको कारणले गर्दाखेरि रमेशको हुन नसक्ने कुरा पनि बताएकी छिन्। तर दर्शकवृन्द, रमेशले भने ती सबै कुराहरूलाई स्वीकार गरेर धेरै पहिलेदेखि नै प्रियालाई फलो गर्दै आइरहेको अनि रमेशले उक्त सम्बन्धलाई बिहेमा परिणत गर्ने पनि कुरा व्यक्त गरेर प्रियालाई आफ्नै घरमा बोलाएर गएका छन्। हो दर्शकवृन्द, रमेशको त्यस्तो कुरा सुने पछाडि प्रिया पनि रमेशप्रति एकदमै नजिक भएकी छिन्। दर्शकवृन्द, अर्कोतिर रामको बुवाले भने आफ्नी बुहारी कमलाको निकै नै तारिफ गरिरहेका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान रामलाई पढ्दै गर्दाखेरि आफ्नो ज्यान नै दिएर त्यसरी रामलाई जेलबाट बचाउनको लागि कमलाले गरेको त्यत्रो योगदानप्रति सबैजनाले तारिफ गरिरहेका छन्। दर्शकवृन्द, कमलाले पनि उक्त कुरालाई समर्थन गराउँदै वास्तवमा त्यसरी बयान रोक्नुमा उसको मात्र हात नभएर त्यहाँ सबैजनाको ठुलो भूमिका रहेको कुरा पनि कमलाले बताएकी छिन्। हो दर्शकवृन्द, त्यसै कुरामा मुनाले पनि केही समर्थन जोडेर कमलाको तारिफ गरेकी छिन्। हो दर्शकवृन्द, रमेशले पनि अब रामको जिन्दगीमा आइपरेका सबै समस्याहरू सामना हुने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अब रमेशले चाँडै नै समीरको हत्यारा पत्ता लगाउनको लागि अगाडि बढिसकेको कुरो पनि बताएका छन्। हो दर्शकवृन्द, रमेशले समीरको हत्यारा पत्ता लगाउनको लागि प्रियासँग प्रेमको नाटक गरिरहेका छन्। दर्शकवृन्द, उता पूजा भने एका बिहानै मालतीको घर पुगेकी छिन्। दर्शकवृन्द, पूजालाई त्यहाँ देखे पछाडि मालती एकदमै रिसाएकी छिन् अनि पूजालाई अनेक भाँतीका विभिन्न कुराहरू भनेकी छिन्। दर्शकवृन्द, बिचरी पूजाले पनि आफू त्यसरी त्यस दिन बयान दिन जान नसक्नुका सबै कारणहरू बताएकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू पूजाको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि मालती एकदमै रिसाएकी छिन्। अनि मालतीले पनि उक्त दिन बयान दिन जानको लागि के कारणले गर्दा रोकिएको उक्त कारणको लागि एउटा मजबुत आधार बनाएर पूजालाई आफ्नो घर गएर सुरक्षित बस्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, आज पूजाले जसरी राम अनि रामको परिवारलाई घृणा गरिरहेकी छिन् त्यसको पछाडि सबैभन्दा ठुलो हात त मालतीकै रहेको छ। दर्शकवृन्द, वास्तवमा मालती एकदमै खत्तम महिला हुन्। हो दर्शकवृन्द, मालती एका बिहानी रामको घर गएकी छिन्। हो दर्शकवृन्द, अनि मालती त्यहाँ गएर एकदमै ठुल्ठुलो कुरा गरेर रामका दुई श्रीमतीलाई गाउँदेखि नै निकाल्ने कुरा पनि गरिरहेकी छिन्। तर दर्शकवृन्द, मुना कहाँ कम छिन् र मुनाले पनि मालतीलाई एउटा दाउरो टिपेर त्यहाँ मारेर नै छोड्ने कुरा व्यक्त गरेर लखेटेकी छिन्। दर्शकवृन्द, त्यस्तो कुरा देखे पछाडि मालती त्यहाँबाट धम्की दिँदै भागेकी छिन्। दर्शकवृन्द, कमलाले पनि मुनालाई रोकेकी छिन्। हो दर्शकवृन्द, कमला जसरी बहादुरी रहेकी छिन् त्यसै गरी मुना पनि एकदमै बहादुरी रहेकी छिन्। दर्शकवृन्द, उता पूजालाई भने पूजाको ससुराले बयान कस्तो भयो, राम्रै भयो होला नि भनेर सोधिरहेका छन्। हो दर्शकवृन्द, उक्त प्रश्न पूजाको सासुआमाले पनि गरिरहेकी छिन्। तर दर्शकवृन्द, उक्त दिनमा भने पूजा बयान दिनको लागि जान नसकेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यतिका दिन कहाँ हरायो भनेर पूजाको सासुआमाले सोधेकी छिन्। दर्शकवृन्द, पूजाले पनि मालतीले सिकाए अनुसार सबै कुराहरू भनेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि पूजाको ससुरा पनि मनमनै अनेक रूपले खुसी हुँदै सत्यको जहिले पनि जित हुन्छ, रामले वास्तवमा समीरलाई मारेकै होइनन्, त्यही भएर त्यो बयान पनि रोकिएको हो भन्ने कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, पूजाले भने अबको 15 दिन पछाडि आफ्नो दाईको नाममा अपराधी त्यस रामलाई जसरी भए पनि जन्मकैद नै जेल पठाउने र त्यसको लागि पूजा एकदमै सुरक्षित भएर बस्ने कुरा पनि त्यहाँ व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि अर्को खुसीको कुरा त यो छ कि रमेश दाईले रामलाई छुटाउनको लागि आफूले सबै कागजी प्रक्रियाहरू मिलाइसकेको कुरो लिएर रामका दुई श्रीमती अनि रामको बुबा भएको ठाउँमा पुगेका छन्। हो दर्शकवृन्द, जब रामको बुवाले उक्त कुरा सुन्छन्, सुने पछाडि एकदमै खुसी भएका छन् अनि ढिलै भए पनि सत्यको जित हुने भयो भन्दै रमेश भाइलाई एकदमै आशीर्वाद पनि दिएका छन्। दर्शकवृन्द, आफ्नो श्रीमान राम जेलबाट छुट्ने कुराले रामका दुई श्रीमतीहरूको मुहारमा बेग्लै खुसी देखिएको छ। अनि रमेश दाइले पनि समीरको हत्याराहरू दुईजनालाई त पुलिसले समाइसकेको र एकजनालाई पुलिसले समाउन बाँकी छ, राम आजै जेलबाट छुट्नेछन् भन्ने कुरा व्यक्त गरेर रमेश त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, वास्तवमा रमेश एकदमै बहादुरी रहेछन्। आज रमेशकै कारणले गर्दाखेरि राम जन्मकै जेलबाट छुट्ने भएका छन्। हो दर्शकवृन्द, रमेशले पनि कमला, मुना र रामको बुवालाई रामलाई स्वागतको लागि प्रहरी चौकीमा फुलमाला लिएर आउनु भन्ने कुरा व्यक्त गरेर रमेश पनि त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, रमेशले त्यसबेला आफ्नो महत्त्वपूर्ण काम रहेको कुरा पनि बताएका छन्। दर्शकवृन्द, उक्त खबर सुन्दै गर्दाखेरि तपाईहरुको मन पनि एकदमै खुसी भएकै होला। दर्शकवृन्द, रमेशले भने प्रियालाई आफ्नै घरमा बोलाएर आफ्नो फुपू दिदीसँग पनि चिनाएका छन्। हो दर्शकवृन्द, अनि रमेशले रामलाई छुटाउनको लागि प्रियालाई आफ्नो कोठाभित्र लगेर आफूले प्रियाको मन जित्नको लागि चारैतिर प्रियाको फोटो टाँसेर उक्त फोटाभरि प्रियालाई मायालु शब्दले सजाएका छन्। हो दर्शकवृन्द, अनि रमेशले चाँडै नै प्रियासँग विवाह गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, प्रियाले त्यो सबै देखे पछाडि अनि सुने पछाडि रमेशप्रति एकदमै मोहित भएकी छिन् अनि रमेशको अँगालोमा बाँधिएकी छिन्। दर्शकवृन्द, रमेशले लगाएको आइडिया एकदमै बवाल रहेको छ। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, रमेश आफ्नो लक्ष्यको अन्तिम अन्तिममा पुगेका छन्। हो दर्शकवृन्द, रमेशले आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि प्रियालाई समीर मरेको त्यस स्थानमा बोलाएका छन्। दर्शकवृन्द, प्रियालाई पनि रमेशले एकदमै ठुलो सरप्राइज दिने कुरा गरेका छन्। दर्शकवृन्द, प्रिया रमेशको कुराइमा बसिरहेकी छिन्। हो दर्शकवृन्द, जब रमेश र प्रियाको भेट हुन्छ, भेट भइसके पछाडि प्रियाले पनि रमेशलाई प्रेम प्रस्ताव राखेकी छिन् र रमेशसँग चाँडै नै विवाह गर्ने कुरा पनि बताएकी छिन्। तर दर्शकवृन्द, रमेशले भने उक्त समयमा समीरको बारेमा केही कुरा निकालेका छन्। दर्शकवृन्द, त्यस्तो रमाइलो समयमा समीरको हत्यारा को रहेछ, आज त्यही कारणले गर्दाखेरि रामले जेलमा आफ्नो जिन्दगी कटाइरहेका छन् भन्दै निराशजनक रूपमा रमेशले विभिन्न कुराहरू कोट्याइरहेका छन्। दर्शकवृन्द, आफ्नो प्राणभन्दा पनि प्यारो रमेशलाई त्यस्तो निराश अवस्थामा देखे पछाडि प्रियाले पनि विगतलाई नकोट्याउन अनुरोध गर्दै ती सबै सत्यताहरू बताउने भएकी छिन्। हो दर्शकवृन्द, अनि प्रियाले सबै सत्यताहरू बताउन सुरु गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा त समीरलाई त अरू कसैले नमारेर प्रियाले नै मारेकी पो रहेछिन्। हो दर्शकवृन्द, त्यो दिन समीरले प्रियालाई लागु औषध नदिएर एक थप्पड हानेका रहेछन् अनि त्यसैको रिसमा प्रियाले समीरलाई ढुङ्गै ढुङ्गाले हानेर समीरको हत्या गरेकी रहेछिन्। हो दर्शकवृन्द, जब प्रियाले यी सबै सत्यता रमेशलाई भनिन्, भन्दै गर्दाखेरि त्यही समयमा पुलिसले पनि प्रियाका दुई साथीहरूलाई हत्कडी लगाएर त्यहाँ ल्याएका छन्। हो दर्शकवृन्द, पुलिसले पनि प्रियाकै मुखारबिन्दुबाट सबै सत्यता कुराहरू सुनेका छन्। दर्शकवृन्द, त्यहाँ पुलिस देख्दै गर्दाखेरि प्रियाको मन एकदमै आत्तिएको छ। हो दर्शकवृन्द, रमेशले पनि त्यो सबै वास्तविक कुराहरू पत्ता लगाउनको लागि प्रियालाई प्रेम गरे जस्तै गरेको कुरा पनि व्यक्त गरेका छन्।
हो दर्शकवृन्द, अनि पुलिसले प्रियालाई पनि हतकडी लगाएको छ। दर्शकवृन्द, आज रमेशले अरूको भावनासँग खेलेर भए पनि सत्यको जित गराएका छन्। दर्शकवृन्द, रमेशको लागि त एक लाइक पक्कै पनि दिनै पर्ने हुन्छ। दर्शकवृन्द, रमेशको सम्मान स्वरूप भिडियोलाई लाइक पनि गर्नुहोला। दर्शकवृन्द, यदि सत्यको जित हुन्छ भने कसैको भावनामाथि खेलेर भए पनि उक्त सत्य कुरालाई जिताउनको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नै पर्छ, जुन कुरालाई बुहारी सिरियलमा पनि देखाइएको छ। दर्शकवृन्द, समीरको हत्यारा पत्ता लागेसँगै उता रामलाई भने प्रहरीले जेलबाट छुटाएको छ। हो दर्शकवृन्द, प्रहरीले पनि रामलाई सम्झाउँदै त्यसरी भावनामा आएर आफूले नगरेका गल्तीलाई स्वीकार गर्नु हुँदैन भन्ने कुरा व्यक्त गरेका छन्। साँच्चै नै राम जेलबाट छुट्दै गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, बाहिर भने रामलाई स्वागत गर्नको लागि रामका दुई श्रीमती लगायत गाउँका सबै व्यक्तिहरू आएका छन्। हो दर्शकवृन्द, अनि सबैजनाले रामलाई स्वागत गरिरहेका छन् र राम आफ्नो घरतिर लागेका छन्। दर्शकवृन्द, बुहारी सिरियलमा साँच्चै आज सत्यको जित भएको छ, जुन कुरा देख्दै गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुभएको होला। हो दर्शकवृन्द, जब पूजाले यी सबै कुराहरू थाहा पाउनेछिन्, थाहा पाइसके पछाडि आफ्नो दाइ रामको पाउ पर्नेछिन्। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।